नमस्कार अन्यङासेयो। हाम्रो भिडियो दुई कति 3 दिन जति ग्याप भयो है भिडियो आउनलाई। ठिक छ। आज चाहिँ हामी यो औपचारिक र अनौपचारिक अर्थात् फर्मल र इन्फर्मलको कुरा हो। हामीले एयो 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 भन्ने क्वेसन फर्म उदाहरण भएछ है, यो एन्सर उत्तर फर्म है, यो उत्तर फर्म प्रश्न अर्थात् क्वेसन फर्म अनि नेगेटिभ फर्म हामीले पढ्यौँ है। अब हामी यो चाहिँ इन्फर्मल हो, यही कुरा हो, तर के अरे फर्मलमा पढ्छौँ। यो चाहिँ इन्फर्मल भयो, यो चाहिँ फर्मलमा। अब फर्मलमा यो तिनैवटा एउटै भिडियोमा सिद्ध्याउँ भनेर म लागेको, तर भिडियो चाहिँ अलि लामो होला जस्तो छ। बरु यो तिनवटाले चाहिँ दिन नछुटै क्रमशः 3 दिन नै गरेर ल्याउँला होइन। त्यसैले आज चाहिँ हामी बरु यो 입니다 भन्ने मात्रै पढौँ कि भन्ने मैले सोचेँ होइन। त्यो पढ्नुभन्दा अगाडि यो के हो त यो दुईटा भन्दाखेरि यो तिनवटा कुरा, यो तिनवटा कुरा है। यो सिधा सिधाको अर्थ सबैको सेम हो है, अवस्था सेम, अर्थ सेम, मात्रै फरक हामीले बोलीचालीमा प्रयोग गर्ने अवस्था मात्रै फरक हो, नेपाली अर्थ तिनैवटाको सेम हो है। सजिलोको लागि जस्तो हामीले यो उत्तर फर्म है, उदाहरण होइन कि उत्तर फर्म हो, एन्सर रूप हो, यो चाहिँ एन्सर दिने बेलामा प्रयोग हुने रूप हामीले पढेको थियो नाउनसँग है। यो सबै नाउनसँग जोड्ने हो। नाउनसँग एयो एयोको अर्थ हो भन्ने अर्थ, कुनै पनि वस्तु हो भन्ने बेलामा प्रयोग गर्ने हो। र त्यही ठाउँमा अब एयो एयोको ठाउँमा हामी 입니다 प्रयोग गर्छौँ है। नाउन प्लस 입니다, जे कुरा हो त्यही हो है, यसको अर्थ पनि हो, यो हो, यो पनि हो, सेम अर्थ हो, फरक मात्रै यो फर्मल र इन्फर्मल हो। अनि प्रश्न गर्दा एयो एयो भनेको थियौँ, यहाँ चाहिँ सेम यही हो, तर दाको ठाउँमा यो दुईटा सेम हो, तर दाको यसमा त क्वेसन फर्म क्वेसन मार्क मात्रै फरक हो है। हाम्रो यता हेऱ्यो भने हेर्नुहोस् त, यसमा र यसमा त क्वेसन चिन्ह मात्रै फरक हो क्वेसन गर्दा। र यता फर्मलमा चाहिँ नेपाली अर्थ सेम, यसको पनि होइन भनेर अथवा हो भनेर क्वेसन गर्ने है, हो भनेर क्वेसन गरिन्छ भने यसले पनि 입니까 हो भनेर क्वेसन गर्ने हो। अब यसमा फरक चाहिँ यति फरक हो है। कोरियन के अरे यता इन्फर्मलमा चाहिँ चिन्ह मात्रै फरक हो, यहाँ चाहिँ दालाई हटाएर का राखिन्छ अनि क्वेसन मार्क राखिन्छ है। यो हामीले सम्झिनु होला फर्मल इन्फर्मल, किनभने हामी चाहिँ अहिलेसम्म नाउनको कुरा पढ्दैछौँ है। हामीले अहिलेसम्म पढेको नाउनसँग फर्मल इन्फर्मल पढ्दैछौँ है। अब हामी चाहिँ यो पछि भर्बसँग यो फर्मल इन्फर्मललाई पढ्नेछौँ है। अब बुझ्नुभयो, 입니다 हो 입니까 हो भनेर क्वेसन गरेको, आनियो होइन भनेको जस्तै 아닙니다 भनेको चाहिँ होइन नै भनेको हो। फरक के छ भने यो अक्षर फरक हो, नेपाली अर्थ सेम होइन त। अब यो कोरियन भाषामा चाहिँ के फरक छ भने साथीभाइ, परिवार, सानो व्यक्तिहरूसँग अथवा सानो मान्छेहरूसँग अनि हामीले प्राय प्रयोग गर्ने ग्रामर हो यो भने यताको ग्रामर चाहिँ हामीले उच्च पदस्थापना व्यक्ति, पदस्थानका व्यक्ति अथवा उच्च आदर गर्नुपर्ने व्यक्तिहरू र काममा त यो 입니까 यो प्रयोग गर्दैन, एयो एयो नै प्रयोग गर्ने हो। व्यवसाय सम्बन्धमा अनि तपाईँको यो के भन्छ यो विभिन्न कार्यक्रम, यो पब्लिक कार्यक्रम हुन्छ नि, सार्वजनिक कार्यक्रमहरूमा पनि हामी यही प्रयोग गर्ने गर्छौँ है। यति हो फरक, सेम अर्थ हो, हो क्वेसन, होइन भनेर एन्सर दिने फर्म यति हो है फरक। अब कहिले कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा त मैले भनिसकेँ तपाईँहरूलाई यहाँ होइन। तपाईँको साथी नजिकको व्यक्ति होइन, आफूभन्दा कम उमेरका व्यक्तिहरूसँग, परिवार र साथीहरूसँग दैनिकी कुराकानी गर्दा र यो 입니다 입니까 चाहिँ अथवा 아닙니까 चाहिँ के अरे 아닙니다 चाहिँ कामकाजका क्रममा यो हाम्रो कस्टमरहरूसँग त हामीले त उच्चै सम्मान नै गरेर बोल्ने हो, तीहरूसँग होइन, शिक्षकसँग, हामीले सम्मान गर्नुपर्ने व्यक्तिहरूसँग, सार्वजनिक भाषण तथा बैठकहरूमा चाहिँ यही भाषा प्रयोग गर्ने हो भन्ने हो कि 입니다 입니까हरू है। ल, यही भन्दै हामी आज 입니다लाई प्रयोग गर्छौँ। आजको भिडियो चाहिँ कति मिनट भयो त्यति भन्दै 4 मिनट गइसकेछ। ठिक छ, हामी तिनैवटालाई सकाइदिउँ न, आज 입니다 मात्रै हेर्छौँ। 입니다।
यो 입니다 ग्रामरको नेपाली अर्थ हो, हो भन्ने अर्थ हो। यो नाउनसँग जोड्ने हो। नाउन प्लस 입니다 भनेको जे नाउन हो त्यही चाहिँ हो भन्ने अर्थ दिने हो है। अब हामीले पढेको त के त भन्दाखेरि नाउन प्लस इएयो अथवा एयो भन्ने ग्रामर पढेको हो। यो दुइटैको अर्थ सेम, मात्रै को व्यक्तिसँग प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा मात्रै हो, अर्थ सेम है, हो भन्ने अर्थ दिने हो, एन्सर फर्म हो यो। अब हामी सधैँ चाहिँ हाम्रो तरिकाले हेरौँ, 입니다को अर्थ चाहिँ हो भन्ने हो। अब यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने विशेष गरी जस्तो हामीले यिनीहरूकै बेलामा भनेको थिएँ नि, कुनै पनि चिज अथवा मान्छे कुनै कुराको परिचय दिने बेलामा हो भन्ने अर्थात् पहिचान दिन अथवा हो भन्नको लागि प्रयोग गरिने हो। जस्तो परिचय, पहिचान वा कुनै वस्तु व्यक्तिको स्थिति व्यक्त गर्न प्रयोग गरिन्छ हैन। जस्तो मेरो नाम यो हो, यो मेरो घर हो, यसरी हो भन्ने अवस्थामा केही कुराको पहिचान दिने बेलामा प्रयोग गरिने हो। जस्तो उदाहरणको लागि 이것은 책입니다। हामीले चाहिँ पहिला पहिला के भनेर पढेका थियौँ भने 책이에요 भनेर पढेका थियौँ हैन। हो त्यही हो, 책이에요, 책입니다। 이것은 책입니다। यसको अर्थ यो किताब हो, यसको अर्थ पनि यो किताब हो नै हो है। 저는 학생입니다। म चाहिँ विद्यार्थी हुँ। हामीले 저는 학생이에요 भनेर पढेका थियौँ है पहिला चाहिँ। ल ठिक छ, यो कस्तो अवस्थामा लाग्छ भन्ने कुरालाई हेरौँ अलिकति है त। ल यो चाहिँ लाग्ने अवस्था भनेको, यो 입니다 प्रयोग गर्ने अवस्था भनेको चाहिँ अघि नै भनिसके, फर्मल स्पिच अर्थात् हामीले जुन कस्तो अवस्थामा बोलिन्छ त्यस्तो ठाउँमा प्रयोग गर्ने है, उच्च सम्मान गर्नुपर्ने मिटिङहरूमा हैन। अब हामी व्यावसायिक सिलसिलामा हो भने त अब सबै व्यक्तिहरूसँग यही प्रयोग गर्नु पर्यो हैन, उच्च आदरार्थी शब्द प्रयोग गर्नु पर्यो, त्यही हो अवस्था भनेको। अनि यसले जनाउने भनेको त्यही हो, परिचय अथवा कुनै पनि वस्तु चिज पहिचान गर्नमा प्रयोग गर्ने हो हैन। अनि यो सम्मानजनक उत्तर दिन पनि हो है, कसैप्रति चाहिँ हामीले सम्मान रूपमा बोल्नु पर्यो भनेकै अथवा एन्सर दिनु पर्यो भने, हो भन्नु पर्यो भने यो 입니다 प्रयोग गरिन्छ भनेको हो, नत्र एयो एयो नै प्रयोग हुन्थ्यो है। अब यो जोड्ने नियम अथवा तरिका चाहिँ के त भन्दाखेरि हामीलाई एयो एयोमा जसरी दुईटा छ त यहाँ छैन हो, यस्तो छैन भने यसरी दुईटा छ भने चाहिँ हामीले फाछीमा आएको नआएको कुरा याद गर्नुपर्छ साथीहरू। एउटै मात्र छ भने हामीले नाउनसँग डाइरेक्ट जोड्ने हो, फाछिम साछिम हेर्नु पर्दैन। हेर्नुहोस् त, फाछिम अर्थात् फाइनल कन्सोनेन्ट अर्थात् कन्सोनेन्ट साउन्ड अर्थात् व्यञ्जन भन्छ नि हो, त्यो भए पनि नभए पनि सिधै 입니다 जोडिन्छ भनेको त्यसको मतलबै गरिँदैन। अर्थात् भन्नुपर्दा नाउनसँग डाइरेक्ट 입니다 जोडिन्छ भनेको, र जोडिसकेपछि यसले दिने अर्थ हो भनेको, जे कुरा हो त्यही हो भनेको। जस्तो उदाहरणको लागि हेर्नुहोस् त, यहाँ छेक हो, किताब हो, त्यसपछि प्लस 입니다 जोडिहाल्यो के, 책입니다। हाक्योमा 입니다 जोड्यो डाइरेक्ट, हाक्यो 입니다 स्कुल हो, विद्यालय हो। फाछीमा आयो आएन हेरेन, डाइरेक्ट हाम्रो जे नाम छ जस्तो छिउगे, छिउगे भनेको डस्टर अथवा इरेजर हो, छिउगे 입니다 भन्ने सक्यो। क्वेसन सरी है, यो क्वेसन फर्मको चाहिँ कपी पेस्ट गर्दा क्वेसन फर्मको आएछ, ठिक छ। 입니다 जोडिन्छ, 입니다 जोडिन्छ है, यही लेख्नु पर्थ्यो यहाँ टेबलमा, ठिक छ। त्यसैले छिउगे 입니다 इरेजर हो, ओरेन्जी 입니다 ओरेन्जी अर्थात् सुन्तला हो, कफी 입니다, यो सबै फाछिम नआएकोहरू है, यिनीहरूमा डाइरेक्ट जोडियो। र यसमा एयो इएयो पनि जोड्न सकिन्थ्यो अथवा जोडिन्थ्यो, हामीले पढिसकेको छौँ होइन। जस्तो छिउगे एयो इरेजर हो, ओरेन्जी एयो, कफी एयो, तर यहाँ चाहिँ 입니다 जोडिरहेछौँ हामी होइन त, 입니다। त्यसैले छिउगे 입니다, ओरेन्जी 입니다, कफी 입니다। यो फाछिम नआएको अवस्था। अब फाछिम आएको अवस्थामा पनि 입니다 जोड्ने हो, फाछिम हेरिराख्नु पर्दैन। जस्तो मुलफ्यङ पानीको बोतल, मुलफ्यङ 입니다, मुलफ्यङ 입니다 पानीको बोतल हो। खिरुम 입니다 तेल हो है, तेल, खिरुम भनेको खाने तेल। यनफिल, यनफिल भनेको पेन्सिल, यनफिल 입니다 अथवा यनफिल 입니다 भनेको पेन्सिल हो है। त्यसरी हुन्छ। ल बुझ्नुभयो होला है, मैले भिडियो छोटो होस् भनेर छिटो गरेको हो, तर बुझ्नुभयो होला, स्योरै हो। केही छैन त तपाईँको यहाँ हेर्नुहोस् त, यसको पछाडि 입니다 जोड्यो, सक्यो। र नेपाली अर्थ हो भन्ने दियो। जस्तो यो के हो त्यही हो। मुलफ्याङ भनेको के? पानीको बोतल हो, पानीको बोतल हो। खिरुम भनेको के? तेल हो होइन, तेल हो भनिदिने सक्यो त, तेल हो, पेन्सिल हो, फाचिमा आओस् नआओस् 입니다 जोड्यो सक्यो। कुरो बुझ्नुभयो है। अब यसलाई बुझ्न अझ उदाहरण चारवटा हेरौँ न। 이것은 가방입니다। 가방 भनेको झोला, 입니다 भनेको हो, यो चाहिँ झोला हो, अर्थात् 이것은 가방입니다। 저는 नेपाल 사람입니다। म चाहिँ नेपाल साराम हुँ। जस्तो नाम भन्ने बेलामा पनि हामीले त्यही हो, 저는 हैन 아자이 입니다 है, 아자이 입니다। अब मेरो नाम चाहिँ अजय हो। अब कोरियनमा लेख्दा आजै हुन्छ अथवा आजे हुन्छ है, आजे अजय अजय हुन्छ। त्यसैले 저는 아자이 입니다, 아자이 입니다। अथवा यसलाई हामीले पढेका थियौँ 저는 아자이 एयो भनेर नै पढेका थियौँ है। अब कुरो के भन्दाखेरि साथीहरू, यो एयो जोडेको छ फाचिम नआएर मेरो नाममा, दुइटैको अर्थ चाहिँ मेरो नाम अजय हो भयो। यो इन्फर्मल हो, यो फर्मल हो, फरक यति हो। हामी यो पढ्दैछौँ, यो पढिसकेका छौँ, ठिक छ, बुझ्नुभयो है। हो, यसरी हाम्रो परिचय दिँदा अथवा जे वस्तुसँग यो जोडिन्छ त्यसपछि हो भन्ने अर्थ दिन्छ, त्यति हो। हेर्नुहोस् त, छनुन नेपाल साराम 입니다, म नेपाली हुँ। 이곳은 회사 입니다, सरी छगोसुन है, छगोसुन भनेको ऊ त्यहाँ अथवा ऊ ठाउँको होइन, ऊ त्यो कम्पनी हो भनेको होइन, छगोसुन ऊ त्यो कम्पनी हो। 이 사람은 의사 입니다, यो मान्छे चाहिँ डाक्टर हो। अब यहाँ चाहिँ यी साराम नभएर यी बुन भएको भए अझ यो इम्निदाको मजाले न्याय पाउँथ्यो यसले, होइन त। इबुनुन हुनु पर्थ्यो, किनभने अलिकति शिष्टता बुनमा खान्छ होइन, मान्छेभन्दा सारामभन्दा बुनभन्दा अझ खान्छ होइन त। इबुनुन उइसा इम्निदा, यो व्यक्ति चाहिँ डाक्टर हो भन्ने अर्थबाट है। अब अभ्यासका लागि तपाईँले एन्सर दिनु होला है। इगसुन छिगाप, अब इम्निदा इम्निदा जोड्ने त हो होइन, तपाईँ आफै काम गर्नु होला र नेपालीमा पनि ट्रान्सलेट गरी खेल्नु होला है। कति मिनट भएछ? 12 मिनट गएछ। इम्निका र हानी के अरे हानी यो छ के अरे के भन्छ यो इम्निका भयो, अर्को चाहिँ आनिम्निदा छ। यिनीहरूलाई चाहिँ एउटा एउटै भिडियोमा बनाउँछु, तर छिटो बनाउँछु, छोटो बनाउँछु र प्रत्येक दिन ल्याउँछु यो तिनवटालाई है त। आज यो पोस्ट हो, भोलि अर्को कन्फर्म नै आउने छ है त। यति भन्दै हामीले अस्ति गरेको क्वेसनको जुन मैले तपाईँहरूलाई दिएको थिएँ त्यसको चाहिँ एन्सर दिउँ है त, अथवा हामी एन्सर भनौँ है त। त्यसको चाहिँ एन्सर हेरौँ आज, सायद अन्तिमतिर होला, यही हो त, हो है। यो क्वेसन गर्दाखेरि यही हो त, हो है। यो क्वेसन फर्ममा हो, हेरौँ है त, होइन रहेछ, यो होइन क्या हो। यसको 22 डेज 22 को भनिसकिएको रहेछ, थेवा सिद्धियो। यो भनेपछि यसमा होइन रहेछ, पोख्नुहोस् है त। पिडिएफ धेरै भएपछि कता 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 छन्। आजको पिडिएफ यो भयो, यसमा मैले टिकटकको मात्रै राखिदिएँ हो, यसमा पनि टिकटकको मात्रै हो, यसमा राखी क्या हो। यस्तो छ है साथीहरू, मैले टिकटकमा चाहिँ तपाईँको टिकटकमा तपाईँहरू जोडिनु होला है। टिकटकमा चाहिँ कस्तो भन्दाखेरि यसमा पठाएको भन्दा नयाँ कुराहरू राखिरहेको छु, मिनिङहरू नै हो, मिनिङहरूले फरक फरक अर्थहरू चाहिँ मैले सेन्टेन्ससहित राखिदिएको छु कि टिकटकमा चाहिँ। टिकटकमा तपाईँले के गर्नुहोस् भने कोरियन ल्याङ्ग्वेज 3वटा 9 थिच्नुहोस्, ठ्याक्कै मेरो आइडीमा पुग्नुहुन्छ है। अब मैले नाम बेला बेलामा फेरिरहेको हुन्छ कि आइडीबाट जानुहोस् है। अहिले चाहिँ गोर्खे भन्ने नाम छ है, त्यसमा आउनु होला। झन्डा कोरियन र नेपाली दुइटै छ है। र हामीले एन्सर गर्नुपर्ने त्यसको यहाँ छैन रहेछ, ल ठिक छ, चाहिने नै भयो कमेन्ट गर्नु होला, म अर्को भिडियोमा चाहिँ त्यसको एन्सर दिउँला है त, नभए हाम्रो बाँकीको मात्र दिउँला। मैले टिकटकमा चाहिँ बनाइरहेको भिडियोहरू यस्तो हो कि तपाईँहरूलाई होइन, तपाईँहरू पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मिनिङहरूले चाहिँ सजिलो हुन्छ कि यसरी एउटै मिनिङ विभिन्न अवस्थामा फरक प्रयोग हुन्छ नि त। सुदाको मिनिङ लेख्नु, प्रयोग गर्नु, तितो हुनु, लगाउनु, खर्च गर्नु, छाता ओढ्नुहरू छन् होइन। त्यस्तै गरी खत्ताको हिँड्नु, सङ्कलन गर्नु, उठाउनु, हटाउनु, यस्ता यस्ता राखिदिएको छु क्या। यति मात्र नभएर आज त मैले अर्को तरिकाको पनि राखिदिएको छु है। कता गयो, यसमा होला सायद, यसमा नै होइन रहेछ, युज त गरे हो। ए मैले पिडिएफ डाउनलोड गरेन छ, उताबाट डाइरेक्ट तपाईँको पिडिएफ, उता पिडिएफ नबनाइकन सिधै यहाँ टाइपिङबाट गएको रहेछ है। तपाईँहरू त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। हामी अर्को भिडियोमा चाहिँ हामीले पढ्दै गरेको ग्रामरले नै कन्टिन्यू गर्नेछौँ है। मैले टिकटकमा चाहिँ आज बनाएको भिडियो अर्थात् दिनदिनै यस्तै भिडियोहरू बनाइरहेको हो, त्यसमा चाहिँ अहिले यस्तोवाला राखिरहेको छु कि जस्तो यल्द र ख्यदा भनेको दुइटैको अर्थ खोल्नु होइन। हामी खोल्नु भन्न साथ झुकिहाल्छौँ कि के हो के हो है, दुइटै अर्थ हो होइन। कस्तो अवस्थामा यल्द खोल्नु लाग्छ, कस्तो अवस्थामा ख्यदा चाहिँ खोल्नु अवस्थामा लाग्छ भन्ने कुरा चाहिँ हामी पढ्दैछौँ क्या। टिकटकमा म सर्ट भिडियोहरू बनाएर पोस्ट गर्दैछु होइन, त्यसमा तपाईँहरू आउनु होला है त। हुन्छ, आजले यति नै गरौँ। अलि गफ बढी भए जस्तो लाग्यो आजको भिडियोमा, ठिक छ, भोलिको भिडियो अलि फास्ट गरौँ है त, गफ नगरिकन। ल हस्, धन्यवाद।